कोकु के गर्नु हुँदैछ? अब म यहाँबाट रमितेसम्म चाहिँ म चाहिँ अब
होइन, चियै खान्छु नि, मेरो खाने नै त्यही हो, चियै खन्याको खन्याकै।
तेङ्गे तेङ्गे कहिले आएको यो चस्माले भन्नु?
उनको स्वेटर बनाउने टिम हो, आफ्नो के अरे भ्यालुको पनि ख्याल राखेस्।
Organic mutton. Hello and good morning सम्पूर्णमा सबैजनालाई। अनि आज चाहिँ म जाँदैछु बिहेको भिडियो खिच्नको लागि। टक्कसँग यहाँ हामी रेडी भइसकेको छु। म चाहिँ हामी होइन, म चाहिँ तल फिल्मबाट चाहिँ हाम्रो फुङ्सो दाई हुनुहुन्छ। अनि म चाहिँ यहाँबाट जानु लागेको छु। अनि अब चाँडै जानुपर्ने हुन्छ होइन। आज मेरो मोटो भ्लग पनि आउनेवालामा छ। कोकु चाहिँ आउनुहुन्छ। कोकु के गर्नु हुँदैछ?
होइन, चियै खान्छु नि, मेरो खाने नै त्यही हो, चियै खन्याको खन्याकै, यी दुध चिया नखाइ सक्दिनँ।
ल त्यसो भए म गएँ, शुभ यात्रा मलाई गएँ ल।
ल, शुभ यात्रा। ल।
अब म यहाँबाट जानुपर्ने हुन्छ है। 7 बजिसकेछ, 6 बजी बोलाउनु भएको थियो। म अलिक लेटै भइसक्यो आज होइन। राइट गाइज, अहिले म चाहिँ बाइकमा आइसकेको छु। अब म यहाँबाट रमितेसम्म चाहिँ यही बाइकमा जान्छु होला। अनि त्यहाँबाट म बाइक चेन्ज गर्नेवालामा छु, किनभने आजको हाम्रो रुट भनेको चाहिँ एकदमै अलिकति अफ रोड बाटो छ है। अनि अफ रोडमा बुलेटमा चाहिँ अलिकति कम्फर्ट लाग्दैन मलाई चाहिँ। हाम्रो 220 चाहिँ अलिकति जस्तै ठाउँमा पनि सर्ट सर्ट कुद्छ नि त। अनि त्यही भएर म चाहिँ 220मा जानेवाला छु। म चाहिँ बुलेट त्यहीँ रमितेमै छोड्नेवालामा छु होइन। अनि त्यस्तै छ है। सबैजनालाई गुड मर्निङ है सबैजनालाई। अनि हाम्रो गुराँसहरू यसरी फुलिसकेछ बब्बाल बब्बाल बाटोतिर पनि। त्यसो भन्दै आजको मेरो यात्रा सुरु भइसकेको छ है प्राङबुङसम्मको। फाइनली म रमिते आइपुगिसकेँ है। अर्को बाइक चाहिँ त्यहाँ रहेछ। राइट, जाडो छ। यहाँनिर खाजा खान लागेको छु। के भन्छ, थुक्पा र अन्डा। अनि खाजा खाएर म यहाँबाट गइहाल्छु है। हतार हतार छ। म भ्लग बनाउँदै गर्छु, सबैजनाले हेर्दै गर्नु होला। खाजा साजा चट्ट खाइसकेँ है। त्यो बुलेट चाहिँ त्यहीँ राखेँ। अनि अब म यो बाइक लगेर जानेवालामा छु। कहाँ कुदेको है फुची? बोल्नु पनि नबोली कुद्दा अहिले म दिन्छु खुट्टै। आम्मा, कस्तो अर्को फिल भएको यो बाइक त। फाइनली म रमितेबाट हिँडिसकेको छु साथीहरू होइन। अब चाहिँ म फिल्म जान्छु। अनि त्यहाँ हाम्रो फुङ्सो दाई हुनुहुन्छ होला। फुङ्सो दाईसँग टक्कसँग हामी प्राङबुङ साइड हाम्रो आजको कार्यक्रम चाहिँ त्यता छ भनौँ न होइन। त्यसो भन्दा अब जाँदैछु म अहिले टक्कसँग। बाटो चाहिँ कहीँ नै त म उता प्राङबुङ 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 हौ। अँ
अभी मजा आएगा ना।
मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि म चाहिँ किन यसरी अफरोड जाँदा अलिक यताउता गाउँतिर जाँदा चाहिँ बुलेट लाँदिनँ भन्दाखेरि चाहिँ अब सर्वप्रथम त तपाईँहरूले त्यत्रो धरान पुगेर आउँछ, कोरिडोरको बाटो त्यति अप्ठ्यारो पनि लान्छ, अनि गाउँघरमा चाहिँ किन नलाने भन्ने कुरा हुन्छ होला। तर त्यो विषयमा चाहिँ म के भन्छु भन्दा अब त्यो त टाढो बाटो भयो, त्यही भएर त्यो बाटोमा चाहिँ अलिकति भरे यो बाइकले अभर पार्छ कि भन्ने विषयले चाहिँ मैले त्यो गाडी लगेको हो। अब यो गाउँघरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो गाडी चाहिँ बुलेट बाइक चाहिँ कस्तो छ भन्दा एकदम मोइटिलो छ, अनि उठाउनु ओर्नु गाह्रो पर्छ है। त्यसलाई मतलब उठाउनु मतलब के भन्छ त्यसलाई एक्ज्याक्टली के भन्छ त्यो ठ्याक्कै चाहिँ घुमाउनु पर्यो भने अनि ब्याक गर्नु पर्यो भने अगाडि पछाडि ठेल्नु पर्यो भने केही कुनै ठाउँमा हल्लाउनु चलाउनु पर्यो भने चाहिँ एकदमै वेट हुन्छ नि त्यसमा चाहिँ। अनि त्यही भएर अलिकति गाह्रो भएको जस्तो फिल हुन्छ मलाई चाहिँ, अरूलाई चाहिँ थाहा भएन। अनि त्यही भएर म चाहिँ त्यति त्यो बाइकलाई मैले त्यति धेरै युज गर्दिनँ। यो चाहिँ अलिक सहज छ नि त, यो चाहिँ अलिक सहज छ, सजिलो पनि होइन। टक्कसँग जता पनि जे पनि गर्नु मिल्यो, अगाडि पछाडि दायाँ बायाँ ब्याक तान्नु पऱ्यो भने पनि सट्ट उचाल्यो स्वाट्टै तान्न सकिहाल्छ। त्यो अर्को चाहिँ अलिकति गाह्रै हुन्छ भन्ने कुरा हो है। अहिले चाहिँ म फिदिमको शनिबारे आइपुगिसकेँ है। सशस्त्रहरू बसिरहेछ, के थियो होला विशेष त्यस्तो। हामी उता जानुपर्ने हुन्छ। अनि म चाहिँ अब हाम्रो माथिल्लो स्टुडियो जानेवालामा छु। अब तल्लो स्टुडियो चाहिँ अनुज भाइहरू होला सायद। माथिल्लो स्टुडियोमा चाहिँ हाम्रो भूपेन दाई, फुङ्सो दाईहरू हुनुहुन्छ। यहाँबाट राइट लिनुपर्ने हुन्छ। सट्ट राइट लिइसकेपछि ल पास कहाँबाट केटाकेटीहरू आएको छन् हौ।
भाङ्सेहरू के गर्नु हुँदैछ हौ? म त छिटो नि लु फेल हौ त्यसो भए त। फाइनली हामी म स्टुडियो आइपुगेँ अनि यहाँ दाइहरूले सामानहरू ठिक पार्नु भएको रहेछ। अब हामीले कुन कुन लानुपर्ने यहीँबाट हेर्नुपर्ने हुन्छ है। म जुत्तैसँग बसेँ, दाइले मलाई मार्नुहुन्छ होला। ल फाइनली फुङ्सो दाइ आइपुग्नु भयो हिरो भएर।
अनि बिहान भयो ए के भन्छ पऱ्यो नि त मम्मीले।
बोलेर भ्लगमा भ्यालु पनि छैन।
हिरो मार चस्मा चाहिँ हेरौँ न अनि
जोन चाम्लिने हो कि के अब त्यो
यो चस्मा त होइन हौ, यो त कहाँ पो थियो, यो त मेरो होइन क्या हो।
कहिले आएको यो चस्मा ल भन्नु। ल भूपेन दाइ शुभयात्रा हामीलाई।
जोन चाम्लिङ। शुभयात्रा, राम्ररी जानु होला, राम्रो गरेर आउनु होला।
ल तपाईँ राम्रो, तपाईँहरूलाई पनि शुभयात्रा गढीसम्म।
के अरे उनको स्वेटर बनाउने टिम हो, आफ्नो के अरे भ्यालुको पनि ख्याल राखेस्।
लु जाउँ पुग्छ दाइ।
अर्को फिल्म बनाउँदैछैन अब यहाँ माथि गएर।
हो नि त, लु जाउँ। तेङ्गे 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 तेङ्गे। अब हामीले हाम्रो यात्रा स्टार्ट गरिसक्यौँ हाम्रो फिदिमबाट प्राङबुङसम्मको। फुङ्सो दाईको भनाइअनुसार हामी चाहिँ अब 1.5 घन्टासम्ममा हामी पुग्छौँ होला हाम्रो डेस्टिनेसन। त्यसो भन्दै हामीले हाम्रो यात्रा स्टार्ट गरिसकेको छौँ फिदिम बजारबाट है, फालेलुङतर्फ लागिसक्यौँ फिदिमबाट है। फिदिम छोडिसकेको छौँ अहिले हामीले चाहिँ। अहिले हामी आकाशे आइपुगिसकेको छौँ अनि मौसम एकदमै चिसो छ है। ए हे हे हे, यहाँनिर अगाडि पिकअप जाँदैछ अनि गुराँस चाहिँ बब्बाल फुलेछ। मैले सेतो गुराँस पनि देखिरहेको छु यहाँबाट। यो सेतो गुराँस होइन रहेछ नि, के हो? होइन रहेछ नि। हाम्रो फुङ्सो दाईको गाउँ यो चाहिँ यता पर पर्छ होइन। चिसो छ मौसम, तपाईँहरूले हेर्दै देखिसक्नुभयो होला, मौसम एकदमै चिसो छ आजको है। आगो छ नि, मारेको छ नि फेरि मौसमले त।
मेमोरी चाहिँ चिप राम्ररी राख, यसरी मेमोरी नै बिग्रिन्छ भने तिमीलाई थाहा छैन।
ल यसरी राख्दा लु थाहा छैन। अहिले चाहिँ हामी बिदिन आइपुगेको छौँ अनि बिदिनमा यहाँनिर हामी चटपटे खाँदैछौँ। फुङ्सो दाइले यहाँ, मेरो यहाँ
मेरो हाम्रो स्कुलकै जहिले यो बाटो हिँड्दा बाटो देख्दा उ त्यो पसलदेखि यहाँपट्टि स्कुलकै तल्लोपट्टि दामी छ
जाडो, यहाँनिर जाडो भए पनि चटपटे खानु चाहिँ छोडिँदैनौँ नि हामी फेरि होइन।
आगो होइन।
पासो तपाईँको खाने तरिका फेरि मलाई खतरा लाग्छ क्या, त्यो हातको उगाउने तरिका नै। ल जाउँ होला अब होइन। अब चाहिँ हामी यहाँबाट फेरि हाम्रो यात्रा सुरु गर्न लागेको छौँ। जाडो पनि छ, टक्क तातो पानी चाहिँ खाइयो होइन। हामीले खाजा पनि खाइसक्यौँ। खाजा त के भन्नु त्यसलाई, आगो खाइसक्यौँ हामीले होइन। अब चाहिँ आगो भएर जाडो साडो सबै हराइगयो। अब चाहिँ हामी हाम्रो यात्रा सुरु गरिसकेको छौँ। अब चाहिँ 45 मिनट अब नत्र भए 1 घन्टासम्ममा चाहिँ हामी जसरी पनि पुग्नेवालामा छौँ। गाइज अहिले हामी अफरोड लागिसकेको छौँ अनि खोलाबाट उकालो जाँदैछौँ अहिले चाहिँ टक्कसँग हामी चाहिँ होइन। हेर्दै गर्नु होला सबैजनाले। यहाँबाट बाइक डुबाउँदै हो।
छैन त्यो बजारदेखि तल्लोपट्टि हो।
जब हामी चाहिँ पुग्ने पुग्ने बेला भयो है। कहाँ छ अरे अब कति 5 मिनट पुग्छ त। ए स्कुलहरू ऊ पर रहेछ। यो चाहिँ के हो, न्यु ट्र्याक बाटो हो कि के हो यस्तो? यो बाटो पनि आगो छ नि। फाइनली हामी चाहिँ बिहे घर नजिक आइपुग्यौँ। हामी चाहिँ बाइकलाई यहीँ पार्किङ गर्ने प्लानिङमा आएको छौँ। आए गलियो पो ख्याल ख्यालमा। उता जा है कुकुर, यता राख्दैन दाइ। ल हौ भिडियो गर्थेँ है।
त्यो अलिक
नखिच्दा हुन्थ्यो यो।
होइन, तपाईँको यो मेमोरी हो नि त, बाफ्रे।
ऊ दाइले खिचिदिन्छ खिच्छ त।
लु त
मेमोरिजको लागि हो
यो विशेष के को लागि फुङ्छ दाइ?
कस्तो
यो, मेमोरिजको लागि।
पछि यता हाम्रो सरहरूलाई मेमोरी छ भनेर।
त्यो अर्को मैले अर्को त्यो हाम्रो ऊबाट पनि खिच्नु चाहिँ खिचेको थियो होला, तर त्यहाँ थोरै मैले कार्टुन चाहिँ काटेको छु क्या। त्यहाँ हेर्नु त, त्यो यहाँ तपाईँको तौलेहरू के के सुकाएको थियो क्या, यिनीहरू सबै काटेको छु क्या।
कस्तो, हजुर, कस्तो राम्रो।
यो अनि यहाँ हाम्रो के भन्छ हाम्रो त्यहाँ ड्राइभरजीले यो मिस्टेक यो यिनीहरू सबै काटेको छ, काटेको छ कार्टुन।
ए हो त रहेछ है, हो त, हो त। लु मेनी मेनी thanks, एकदमै धेरै धेरै धन्यवाद।
यो यस्तो मेमोरिज हुन्छ नि त।
हजुर, कस्तो है, लु धन्यवाद है तपाईँलाई एकदम, thank you.
होइन पर्दैन के, धन्यवाद।
के को लागि अरे फुङ्छ दाइ विशेष यो?
अनि यो मेमोरिजको लागि हामीले यो उनको स्वेटरको दौडानमा उहाँले एकदम ठुलो सहयोग गर्नुभएको छ होइन।
पहिले
अनि कस्तो भने अब पछि 10-15 वर्ष पछाडि अब हामी त कहाँ पुगेका हुन्छौँ के हो र एउटा मेमोरिज हुन्छ नि त, फोटोज। अनि यो फेरि डिलिट हुने होइन, फ्रेम गरेको कुरा हो नि त।
त्यो भएकोले यसो घरमा राख्नुहोस् भन्ने तरिकाले चर्चित नायक नायिकासँगको मेमोरिज अनि म्याडम र शिल्प सरलाई यसो।
ल्याइदिनु भएको, ल्याइदिनु भएको। ल हस्। अब चाहिँ हामी यहाँनिर चिया अनि मकै भटमास अर्ग्यानिक मकै भटमास।
अर्ग्यानिक हो नि,
अनि यो के को छुर्पी भन्नुभयो? चौरीको छुर्पी। कस्तो टेस्ट पाउनुभयो फुङ्सो दाइ?
आगो नि
आगो? तपाईँको चाहिँ जे पनि आगै मात्रै हुन्छ हो।
मिठै छ नि त नि।
म पनि टेस्ट गरेँ नि त। हामीले यहाँ खाना खान लागेको छौँ। फुङ्सो दाइ, मासु चाहिँ कत्रो खानुभएको?
गेममा ऊ शिल्प सर हुनुहुन्छ, ऊ त्यहाँ देखेको।
यहाँनिर हाम्रो सरले दिनुभएको हो।
शिल्प सरको नेतृत्वमा यहाँ आएका मासु।
हुन्छ सर, हुन्छ।
यस्तै छ है हजुरहरू, आउँदा हुन्छ।
यस्तै छ मासु चाहिँ बबाल छ। फुङ्सो दाइ पास।
दामी छ नि।
रात परिसक्यो। आजको भ्लग चाहिँ मैले यस्तो यस्तै मात्रै बनाएँ होइन, कामले बिजी बिजी भएर। अनि त्यहाँबाट अहिले हामीले यहाँ बेहुला बेहुलीको फोटो खिचेर चाहिँ हामी ब्याक हुँदैछौँ, घर यता पर छ।
बेको चाहिँ खिचेनौ?
हजुर, बिहेको फोटो त खिचिसकेको अघि दिउँसोभरि।
बेको चाहिँ खिचेनौ? होइन, बेको इभेन्टहरू चाहिँ खिचेनौ?
ए अन्त खिचिसकेको नि, सबै खिचिसकेको। अनि अहिले चाहिँ कम्प्लिटली बेहुला बेहुलीको फोटो पनि खिचिसकिसकेर अब चाहिँ हाम्रो काम समाप्त हुन लागेको घोषणा गर्दछु भनेको नि मैले।